त तडपी तडपी मर्छस् के जिन्दगीमा, याद राख। बरु जेल जान्छु, तेरा खुट्टा त मैले ठुनुक्क पारेर भाँचिदिन्छु यार। तेरा खुट्टा, तेरो प्राण त तेरी हात र तेरा खुट्टा, तेरो मुख, त्यो बोल्ने जिब्रो नि त्यो थुतेर राखिदिन्छु मैले, याद राख।
अनि अर्काको छोरी बिहा गर्नलाई चाहिँ डिभोर्स माग्न यातना दिनलाई बिहे गरेको महाशयले कुकुर त महाशयले अर्को जुनीमा चाहिँ त घिचडै भएर जन्मिनु पर्छ क्या।
आफ्नो लोग्नीको, श्रीमानको, नन्द ससुरा सबैको अत्याचार सहेर बस्नुभन्दा त्योभन्दा धेरै राम्रो डिभोर्स हो के। कमसेकम कुनै चेली मर्नु त पर्दैन, कुनै चेली जलिनु त पर्दैन। हेर जिउँदै जलाएका कसरी सक्यो जिउँदै जलाउन कसैको छोरीलाई, कसैको दिदीबहिनीलाई, ती तिन तिनटा बच्चाको आमालाई। तिमीहरूको अलिकति पनि हात काँपेन? यिनीहरूलाई पनि जिउँदै जलाउनु पर्छ, सारा समाजको नजिक बिचमा लगेर जिउँदै जलाउनु पर्छ। अनि मार्न आदेश दिने त्यो लोग्नी, तँलाई नमर्दा तँलाई नालायक, तेरो त्यही हो काम। तँलाई इच्छा लाग्थेन भने डिभोर्स गरेर छुट्टै बस्न सक्थिस् त, मार्न आदेश दिन पर्थ्यो, त्यही पनि जलाएर मार्नलाई। तैँले व्यवस्था गरेको भए 2-3 वर्ष व्यवस्था वास्तै नगरेको भए उसले केही न केही उपाय गरेर डिभोर्स गरेर बस्थी त, मार्नै पर्थ्यो र। तँलाई अलिकता पनि मनमा हरी जागेन अलिकता पनि। र मार्ने आमा नन्दहरूलाई, आमा छोरी हौ नि तिमीहरू, तेरो छोरीलाई पनि त कसैले त्यस्तै गरी मार्ने भने कसैले आफ्नो छोरीलाई पनि कसैले चर्को आएर बोल्दा कस्तो हुन्छ अब, त्यस्तै सोच्नु पर्ने हो कि। यिनीहरूलाई त सारा समाजको बिचमा राखेर जिउँदै जलाउनु पर्छ कि, यिनीहरूले पेट्रोल छर्केर जिउँदै जलाएर सब नाच्नुपर्छ क्या, छेउछेउमा बसेर पुरै नाच्नुपर्छ क्या। यति यिनी यो अपराधीलाई त जेलमा थुन्ने भनेको त यो नर्मल हो क्या, थुनेर त घिच्न पाइहाल्छन्, थुनेर केही पनि काम छैन कि। त्यसो हुँदा यिनीहरूलाई पनि जिउँदै मार्न पर्छ कि। त्यसो हुँदा
अर्काको छोरी ल्याइसकेपछि चाहिँ राम्रोसँग व्यवस्थितले राख्ने हो, किन यातना दिनु? तिनवटा बच्चा भइसकेर खोक्रो बनाइसकेर चाहिँ डिभोर्स मागेर पाइन्छ।
सुशिला बमजन बुहारी भएर मर्यो किनकि छोरीको रूपमा उसले सपोर्ट पाएन के, माइतीमा सपोर्ट पाएन, त्यही भएर मरिरहेको छ। कसरी माया पायो उसले छोरी भएर? कसरी छोरी पाले? तिमीहरूले कसरी पाल्यौ छोरी?
सबैले सुन्नुभयो होला नि, आइ बुरुङ्ग फुल्लिएको के, म त कस्तो पिर लाग्यो, म त कस्तो नरमाइलो।
तीनजना छोराछोरी रहेछन् एकैचोटि। हेर त्यो ज्यान कति कमजोर भएको थियो होला है। मान्छेले जम्लिया एउटा बच्चा जन्माउन हुर्काउन कति गाह्रो छ, ती तीनवटा बच्चा एकैचोटि जन्मिएको रहेछ कि है।
जस्टिस फर सुशिला बमजन, छोरी पाल्नेले बुहारी पाल्न सक्दैन भनेर कति दिदीबहिनीले भिडियो बनाएको देखेँ कि मैले है। उहाँहरूलाई म क्लियर रूपले भनिदिन्छु कि तिमीहरू जस्ता भाउजू बुहारीहरू छन् नि जो जो, तिमीहरू जस्ता आइमाईले त्यस्ता बुहारीहरूलाई मर्न बाध्य बनाउँछौ तिमीहरू जस्ता आइमाईहरूले, बुझ्यौ नि? तिमीहरू जस्ता आइमाईहरूले त्यस्तो पीडितमा परेका ती दिदीबहिनीलाई मार्न बाध्य बनाउँछौ, मर्न बाध्य बनाउँछौ। कसरी म यहाँ भन्दैछु।
बिचरा बुहारीलाई पेट्रोल खन्याएर मारेको अरे नन्दा सासू ससुरा भएर बच्चालाई टिफिन पुर्याएर आएको अरे। अनि टिफिन पुर्याएर आएपछि बिचरा उनी भान्सामा छिरेछ के अरे नि त है, खाजासाजा खाउँ भनेर। त्यतिखेरै दाउ छोपेर पेट्रोल खन्याएर नन्दा सासू ससुरा भएर मारेको रे। हे भगवान, कस्तो कति गाह्रो भयो होला त्यो बहिनीलाई, कति पोल्यो होला, कति तडप्यो होला, कति छड्प्यो होला, आमाउ कस्तो भयो होला कि यो शरीरमा। सानो यसो सानो तरकारीहरू काट्दा चक्कुले चिरिक्क काट्दा त हामीलाई कस्तो हुन्छ भने यत्रो शरीरमा चाहिँ त्यत्रो पेट्रोल खन्याएर त्यस्तो गरेर आगो लाएर मार्दाखेरि कस्तो भयो होला भगवान त्यो बहिनीलाई, कस्तो भयो होला। हे भगवान, बहिनी तिम्रो चाहिँ आत्माले शान्ति पाओस्, देवलोकमा बास होस् भनेको छु है मैले। अनि त्यो बच्चाहरूलाई सहने शक्ति देओस् भगवानले। बिचरा तिनवटा बच्चा रहेछ एकैचोटि पाएको अरे है। भगवान देवलोकमा बास होस्, आत्माले शान्ति पाओस्, यो अपराधीहरूलाई कडाभन्दा कडा कारवाही होस्।
आफ्नो घरमा मलाई अत्याचार भएछ, मलाई अन्याय भएछ, मलाई यो चाहिँ सुट छैन है, यो चाहिँ मेरो लायकको छैन, यसले मलाई कुनै पनि बेला केही पनि गर्न सक्छ भन्ने कसैलाई कुनै पनि दिदीबहिनीलाई मनमा लाग्छ भने छोडिदिनुहोस्, केही पनि होइन। जन्मदिन बाबुआमा मर्दा पनि कुइनाबाट चुइन्जेरी घिउरो भात खाएर किरिया बस्नुपर्ने हुन्छ भने कोही बिना केही पनि अड्किन्न। त्यसो हुँदा चित्त बुझे होइन, हजुरलाई खतराको महसुस केही भएछ भने छोडिदिनुहोस्, त्यो घर छोडिदिनुहोस्, तँ आफ्नो बाटो गर, म आफ्नो बाटो गर्छु भनेर छोडिदिनुहोस् के, आफ्नो ज्यान अकालमा नफाल्नुहोस्। हेर्नु त तिनवटा बच्चाको बिजोग, यिनीहरूलाई त यत्तिकै त छोड्नै हुन्न कि, यिनीहरूलाई त जिउँदै जलाउनुपर्छ यिनीहरू सबै खानदानलाई।
यो सासू ससुरा नन्दा अनि यो नन्दा भनौँ त नि बिहा भएर नि अर्काको घर आफ्नो घर गरी नखाएर माइतीमा बसेको रहेछ होइन, भाउजू मार्नलाई बसेको। तिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। सिन्धुलीवासी एक भएर एक भएर सिन्धुलीवासीहरू एक भएर त्यो पुलिस प्रशासन नि तोडफोड गरेर त्यसलाई रोडमा निकालेर फाँसी दिनुपर्छ के। फाँसीको सजाय ल्याऊ के सरकार, हाम्रो नेपालमा फाँसीको सजाय ल्याऊ। फाँसीको सजाय ल्यायो भने हाम्रो नेपालमा चाहिँ यस्तो घटना कतै कतै पनि कहिले पनि हुँदैन। यो फाँसीको सजाय नभएको देश भएर हो, यो कानुन नभएको देश भएर हो के। यो अपराधीहरूलाई फाँसी दिनै पर्छ, फाँसी दिएर मार्नै पर्छ। यसलाई रोडमा निकालेर फाँसी दिएर मारेको देख्न पाओस्। सिन्धुलीवासीहरू एक भएर त्यसरी त्यसलाई फाँसी दिएको देख्न पाएदेखि बहादुर भन्थे, बहादुर। अनि एउटा कुरा है साथीहरू, फेरि माइती खलक बोलेको सुनेको छैन है। भाउजू भन्थ्यो बिचरा, भाउजू बोलेको छ हो, नराम्रै थियो, सम्बन्ध राम्रो थिएन, यस्तो यस्तो गर्थ्यो, मार्छ भने भनेर नि भनेको हो। मसँग एक डेढ घन्टा पहिला कुरा भएको, हामी नन्द भाउजू नि भन्दो रहेछ है। बिचरा त्यो भाउजू एउटा बोलेको छ कि माइती खलक कता जानुभयो हो, किन ननिस्किनु भएको, निस्किनु न हौ, आफ्नो चेलीबेटी त्यस्तो गर्दा त निस्केर त्यसलाई कारवाही गर्नुपर्छ नि। आफ्नो चेलीको ज्यान गएको छ भने त्यसको पनि ज्यान लिनु न हो, ज्यानको बदला ज्यानै लिनु के। दाजुभाइहरू कता जानुभयो माइती खलक, निस्किनु त, म पनि आउँछु हो, मलाई नि बोलाउनु यार। यस्तो मन दुखेको छैन है मलाई, कति दुख्यो होला त्यो बहिनीलाई त्यो त्यस्तरी आगो लाउँदाखेरि, म त त्यही याद आउँछ के। यत्रो शरीरमा बाफ्रे पेट्रोल खन्याएर पोल्दाखेरि कस्तो भयो होला आगो लाउँदाखेरि। राम्रो राम्रो हामीलाई यहाँ यत्रो नङमा यत्रो मासु काट्दा त कति दुख्छ भने, हो कि होइन भन्नु त।
यो सिन्धुलीमा चाहिँ अस्ति सुशीला घिसिङको चाहिँ जुन नन्द सासू ससुरा मिलेर चाहिँ आगो लगाएर मारे नि, हत्या गरे नि, अहिले चाहिँ नन्दको बयानमा चाहिँ दाजुले पनि मलाई मार भनेको थियो अरे भन्यो अरे भन्छन्। अब यो कतिको सत्य हो है। जे भए पनि श्रीमानले नै राम्रो चाहिँ गरेको थिएन भन्ने कुरा त्यहाँ छरछिमेकीबाट पनि कुरा आएको छ है। पैसै नदिने अरे बिचरा, ऋण काटेर चलाइरहन्थ्यो अरे होइन। त्यो दिन पनि माइती पुगेको रहेछ बिचरा है, मलाई मार्छु मार्छु भनिरहेको छ भनेको रहेछ। त्यस्तो भन्दा त्यो माइतीले पनि सपोर्ट गर्नु पर्थ्यो कि होइन। त्यो माइतीले अब रोएर के गर्नु त होइन। कसैले चाहिँ घर बिग्रिन्छ सहेर बस्नुपर्छ भन्दाखेरि नि यो अनासै हाम्रा हजारौँ दिदीबहिनीहरूको ज्यान गएको छ कि। यस्तो यस्तो सहन नसक्ने स्थिति भएपछि माइतीले सपोर्ट गर्नुपर्छ, त्यो घरबाट निकाल्नुपर्छ कि। घर बिग्रिएर के हुन्छ त होइन। ती तीनजना छोराछोरी रहेछन् एकैचोटि हेर त्यो ज्यान कति कमजोर भएको थियो होला है। मान्छेले जम्लिया एउटा बच्चा जन्माउन हुर्काउन कति गाह्रो छ, ती तीनवटा बच्चा एकैचोटि जन्मिएको रहेछ कि है। हेर त पुरै प्लानिङमा पेट्रोल लगेर त्यसरी मारेको रहेछ। मैले त अस्ति पनि एउटा भिडियो बनाइसकेको थिएँ है। अब अहिले श्रीमानको पनि हात अरे भन्दाखेरि पो त हेर त, अब त्यो श्रीमान कोरियाबाट नआएसम्म माइतीले लास नउठाउने भनेका छन् अरे। हेर कस्तो दुःखद घटना। अब मारेर खुसी भयौँ भनेर के गर्नु, तिनीहरूको पनि जिन्दगी त गयो त होइन। अब त्यो बाल बच्चा पो टुरा भए हुन त अब के कति सम्पत्ति छ सबै त्यो बालबच्चाको नाममा गराइदिनुपर्छ क्या त्यहाँका स्थानीय बासिन्दाले पनि है।
तिमीहरू त्यो घरमा बस्छौ उसको माइतीमा, तिमीहरूका नन्द अमाजु, अनि त्यो नन्द अमाजु घर आएको तिमीहरूलाई देखि रुच्दैन, माइत आएको त देखि मन पर्दैन। सत्य कुरा बोल्दैछु, माइत आएको देखि रुचाउन्नौ तिमीहरूले। माइतीमा आएर ती दिदीबहिनीले मलाई यसो यसो हुँदैछ, मलाई सासूले यस्तो गर्नुभएको छ, मलाई ससुराले यस्तो गर्नुभएको छ, मलाई नन्द अमाजुले यस्तो गर्छन् भन्दाखेरि आफू चाहिँ नन्द अमाजु भएर मलाई यहाँ यति पीडा दिएर बसिरह, उसको चाहिँ नन्द अमाजुले चाहिँ के अरे नराम्रो अरे, अनि आफू चाहिँ आफ्ना नन्द अमाजु चाहिँ अगतिला अरे, आफू चाहिँ खुब गतिली भयो जस्तो भनेर भन्ने तिमीहरू भाउजू बुहारी हौ, बुझ्यौ नि, तिमीहरू। अनि त्यसपछि त्यो बुवा त्यो छोरीले त्यो माइतीमा आएर आफ्नो दुःख पोख्दा, पीडा पोख्दा हैन, उसलाई साँच्ची नै परेको हुन्छ पीडा। तर तिमीहरूको हेर्ने नजर के छ? आफू चाहिँ राम्री, आफू पनि त नन्द हो नि, आफू चाहिँ राम्री, मलाई यहाँ कति पीडा दिएर बसे, उसलाई चाहिँ आफ्नो नन्द आमाजीले चाहिँ पीडा दियो भनेर यहाँ आएर सुनाउँछ भनेर तिमीहरूले नै भन्छौ, तिमीहरूले नै। अनि सासू ससुराले छोरीलाई माया गरेको, ऊ छोरीलाई माया गर्यो, हामीलाई बुहारीलाई चाहिँ के माया गर्थे, तिमीहरूले नै भन्छौ। अनि त्यो छोरीले कसरी आउने माइतीमा आएर आफ्नो पीडा कसरी भन्ने, त्यो आमा बाउले कसरी बाध्य हुन्छन् त्यो छोरीलाई घर जा भन्नलाई। एउटा रुँदै आएको छोरी माइतमा रुँदै आएको छ हैन, त्यो बुहारीले त्यो नन्दलाई देखि रुचाउँदिने, देखि रुचाउने, फुटेको आँखाले देख्न रुचाउने। त्यो बुहारी नन्द आमाजु घर माइतमा आयो कि रडाको चलिहाल्छ, त्यो निकाल्ने तिमीहरू भाउजू बुहारी। अनि त्यसपछि ती आमा बाउ बाध्य भएर भो छोरी जस्तो भए पनि त्यही घर गरेर खा, नआइज यहाँ यस्तो रडाको हुन्छ भनेर, हाम्रो पनि बासी उठीबास हुन्छ तँ आइस भने भनेर ती आमा बाउ बाध्य भएर छोरीलाई पठाउँछन् हैन। त्यो छोरी उहाँमा घरमा कति पीडामा बसिरह, कस्तो भइरहेको छ, के भोगिरहेको छ, सबै थाहा छ माइतीमा। तर तिमीहरू जस्ता भाउजू बुहारीले गर्दाखेरि त्यो छोरी जबरजस्ती, ती बाबुआमाले जबरजस्ती त्यो छोरीलाई माइत नआइज छोरी घरै जा, जस्तो हुन्छ जे हुन्छ हैन, एक छाक खाना देखान् त्यहीँ बस भनेर पठाउन पर्ने बाध्यता हुन्छ के, बाध्यता, बुझ्यौ नि? त्यो कारणले गर्दा त्यो बुहारी, अर्काको घरकी बुहारी, तिमीहरूकी घरकी नन्द अमाजु मरेका छन् के। तिमीहरू जस्ता भाउजू बुहारीले त्यो नन्द अमाजुलाई सपोर्ट गरिदिने हो भने कसैलाई मर्नु पर्दैन के, कसैका चेलीबेटी मर्नु पर्दैन, बुझ्यौ नि? त्यही छोरी भएको कारणले, त्यही छोरीलाई माइतीमा ढोका खुल्ला नहुनु भएको कारणले गर्दाखेरि मर्न बाध्य भएको छ छोरी। त्यो छोरी सुशिला बमजन बुहारी भएर मर्यो किनकि छोरीको रूपमा उसले सपोर्ट पाएन के, माइतीमा सपोर्ट पाएन, त्यही भएर मरिरहेको छ। कसरी माया पायो उसले छोरी भएर? कसरी छोरी पाले तिमीहरूले? कसरी पाल्यौ छोरी? त्यसरी नै मर्न जा भन्ने। म त बुझ्नै सक्दिनँ कि यिनीहरूका दिमाग कस्ता हुन्, यी दिदीबहिनीका आजभोलिका आइमाईहरूको दिमाग कस्तो हो, म त केही बुझ्नै सक्दिनँ। मैले यस्ता सोच्छु कि होइन, म अरू जस्तो हुन नसकेका हो कि के हो?
त्यो सिन्धुलीमा घटेको घटना छ नि, त्यो बहिनीले चाहिँ आफूले नन्द सासूबाट पाएको यातनाहरू, आफ्नो हस्बेन्डले दिएको यातनाहरू चाहिँ माइतीमा गएर माइतीको त्यो भाउजू नातादारहरूलाई चाहिँ सुनाउँथ्यो अरे क्या। तर उसको कुरा सुनाए तर सुन्ने मान्छे कोही पनि भएन क्या। अनि अहिले मरिसकेर चाहिँ उसले यस्तो यातना दिन्थ्यो अरे, उसले यस्तो यातना दिन्थ्यो अरे भनेर के पायो, के पायो माइतीहरू? माइतीलाई त इज्जतै डर भयो होइन। त्यो छोरी यदि त्यो बच्चाहरू छोडेर त्यो यातना सहनु सकेन भने त्यो घर छोडेर गएको भए ए फलानाको छोरीले घर गरेर खाएन, इज्जत गयो भन्ने हुन्थ्यो नि होइन। आज त ऊ तडपी तडपी मर्यो। ऊ सुशीलाको बुढा छ नि, त्यो कोरियामा छ भन्छ नि। अनि अर्काको छोरी बिहा गर्नलाई चाहिँ डिभोर्स माग्न यातना दिनलाई बिहे गरेको। मासाले कुकुर त मासाले अर्को जुनीमा चाहिँ त घिचडै भएर जन्मिनु पर्छ क्या। अर्काको छोरी ल्याइसकेपछि चाहिँ राम्रोसँग व्यवस्थितले राख्नु भइसकेर खोक्रो बनाइसकेर चाहिँ डिभोर्स मागेर पाइन्छ गरेर खाएर बसिरहेको थियो क्या। त्यस्तो गर्दाखेरि उसलाई मर्ने सम्बन्धी उयो सुख पाएन क्या। त मलाई पो है, न मेरो नातादार हो न के हो, तर मैले यो घटनाहरूको बारेमा सुन्दा हेर्दाखेरि नै यस्तो हुन्छ नि, छोरी मान्छेको मरण चाहिँ कसरी हुन्छ होला जस्तो लाग्छ क्या। न जिउँदो हुँदाखेरि न बोल्ने माइती हुन्छ न साथीभाइ हुन्छ, सुन्ने मान्छे कोही पनि हुँदैन क्या। अब मरेपछि चाहिँ त्यसलाई यस्तो गर्थ्यो बिचरा, जिउँदो हुँदाखेरि बिचरा भन्ने हो क्या।
सिन्धुलीमा सुशिला घिसिङ बमजनको हत्याले यो देशै तरङ्ग भएको छ साथीहरू। उनको आत्माले शान्ति पाओस्। एकदम नै मन दुखेको छ हामी सबैजनालाई। यो हत्याराहरूलाई कडाभन्दा कडा सजाय त छँदैछ, यतिले मात्रै पुग्दैन सरकार, यिनीहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने माग चाहिँ सबैले गर्नु पर्यो साथीहरू। यदि फाँसीको सजाय जबसम्म नेपालमा हुँदैन नि, निर्मला पन्था जस्तो र यस्तै हाम्रो चेलीबेटीहरू यसरी दिनदिनै तडपेर मर्नुपर्ने अवस्था छ। यो जबसम्म फाँसीको सजाय हुँदैन तबसम्म सम्पूर्ण चेलीहरू भनौँ न, कति चेलीहरू चाहिँ यसरी नै दमनमा परेर मर्नुपर्ने, ज्यान गुमाउनु पर्ने अवस्था छ। त्यही कारणले गर्दाखेरि छिटोभन्दा छिटो चाहिँ नेपालमा फाँसीको सजाय चाहिँ कायम गर्नु पर्यो भन्नु। सुशिला बहिनी, तिम्रो आत्माले शान्ति पाओस्। तिम्रो बाबामा गतिलो भए पनि के गर्नु र, एउटा चेली बचाउन सकेन। तिमीले पटक पटक आफ्नो कुरा त राखेको रहेछौ नि, होइन? नसुन्देपछि कसको के लाग्छ? तिमीले आफ्नो मुटु दह्रो पारेर त्यो घर पहिल्यै छोड्नु पर्ने थियो।
देख्नुभयो होला नि।
मर्नुभन्दा अगाडि त्यो छोरी चेली बुहारीको मर्म भावना मात्रै बुझिदिएको भए, हौसला दिएको भए क्या उसलाई, तिमी यसरी नबस, तिमी आफै गरेर खान सक्छौ भनेर माइतीले सहारा दिएर आऊ यहीँ बस, जसो तसो गरेर खाम्ला, बच्चा हुर्काउँला भनेर सहारा दिएको भए त्यो छोरी मान्छे त्यतिकै बसेर त खाँदैन थियो, केही न केही काम त गर्थ्यो उसले। घरकै खेतीपाती नै गरे पनि सरसहयोग त हुन्थ्यो नि, त्यो गरे त। अनि अहिले आएर चाहिँ समाज पनि त्यहीँ जम्मा भएको छ, माइती पनि त्यहीँ जम्मा भएको छ, जलाउनु पर्छ भनेको छ। अब चाहिँ के जलाउने? मान्छे मरिसकेपछि भुत्रोको जलाउने? त्यो बेला साथ दिएको भए आज मान्छेले त्यसरी जबरजस्ती मार्न पाउँथ्यो? पाउँदैन थियो नि त। टाढाको मान्छे पनि होइन रहेछ, नजिकै आफन्त रहेछ। उनीहरूको स्वभाव कस्तो थियो, उनीहरूले कुन दृष्टिकोणबाट हेरिरहेको थियो आफ्नो छोरीलाई भन्ने कुरा त सहजै बुझ्न सकिने रहेछ। के हेरेर बस्यो मार्नुभन्दा अगाडि चाहिँ? धेरैचोटि मृतकले गुहारेको पनि रहेछ माइतीलाई, सायद वरिपरिको मान्छेलाई पनि थाहा होला त्यसरी यातना दिएको, त्यसरी मेन्टली टर्चर फिजिकली टर्चर दिएको बुझी पनि रह होला, देखि पनि रह होला। त्यतिखेर चाहिँ चुप बस्ने। मान्छे मरिसकेपछि चाहिँ के को बुरुक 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 उफ्रेर बसेको बेकारमा, हँ? भुत्रो खान उफ्रेको अहिले चाहिँ हाँडी गाउँको जात्रा देखाउनलाई। अब त्यो घर जलाएर के काम, हँ? मान्छे जेलमा पुगिसक्यो, अब त जे गर्छ कानुनले गर्छ नि। मरिसकेपछि त कानुन छ त। अगाडि पनि थियो, मर्नुभन्दा अगाडि पनि कानुन नभएको होइन थियो। त्यतिखेर न त कानुनी रूपमा सहयोग गर्न सक्यो, न त भावनात्मक रूपमा सहयोग गर्न सक्यो, के गर्न सक्यो त सकेन नि। कस्तो खालको समाज के हाम्रो, कस्तो खालको समाज। जिउँदो हुँदाखेरि सरसहयोग गर न हौ, जिउँदो हुँदाखेरि आँट देऊ न, मरिसकेपछि त सिद्धियो त। अब त किन यसरी जात्रा देखाउँछ के? जो मरे पनि जो मारे पनि मरिसकेपछि जात्रा देखाएको छ यार। के त्यो मारिसकेपछि यसो गराउन भनेर बसेको हो सबैजना? अलिकति पनि उसलाई हौसला दिएको भए यो अवस्था आउँदै आउँदैन थियो, अरूको हातबाट मर्नुपर्ने बाध्य त हुँदै हुँदैन थियो। मेन चाहिँ म यो कुरा माइतीलाई भन्न चाहन्छु। माइती पक्ष चाहिँ एकदमै गल्ती गरेको हो माइती पक्षले। उसले धेरैचोटि गुहारेको रहेछ यो कुरा, सुन्यौ? अहिले आएर भुत्रो खान उफ्रेको, के खान उफ्रेको अहिले आएर? अब सब कानुनले गर्छ, माइती साइतीकै चाहिँदैन। अब लास्ट त्यहाँ पुगिसकेपछि कानुनले गर्छ, अब उफ्रिनु पर्दैन कोही पनि। अरू यस्तै घटना भोगिरहेको इष्टमित्र आफन्त, आफ्नो छोरी चेलीले घटना घटिरहेको इष्टमित्र आफन्तहरूलाई भनेको मैले, जिउँदो हुँदाखेरि साथ देऊ ल, साथ माग्यो भने जिउँदो हुँदाखेरि देऊ, मरिसकेपछि केही पनि गर्नु पर्दैन, उसलाई थाहा नै हुँदैन, मर्यो सिद्धियो। मार्नुभन्दा अगाडि जति पीडा भोग्नु पर्यो भोग्यो, त्योभन्दा अगाडि जति मानसिक शारीरिक पीडा भोग्यो भोग्यो, मरेपछि बडो आनन्द भयो उसलाई, थाहा नै छैन नि त नि। अब किन उफ्रिनु बेकारमा?